सुपरस्टार प्रदीप खड्का भर्सेस अर्का superstar Pal Shah, top 10 highest grossing movie comparison। Pradeep खड्काको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो एक्टर, जसले 2 करोड 50 लाखमा निर्माण भएर 1 करोड 2 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो मायावीर, जसले 2 करोडमा निर्माण भएर 71 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पोइन्ट आउँछ प्रदीप खड्काको। प्रदीप खड्काको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो रोज, जसले 1 करोड 50 लाखमा निर्माण भएर 1 करोड 60 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो रामायण, जसले 3 करोडमा निर्माण भएर 1 करोड 54 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ प्रदीप खड्काको। प्रदीप खड्काको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो लभ स्टेसन, जसले 1 करोड 50 लाखमा निर्माण भएर 1 करोड 90 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो जोनी जेन्टलमेन, जसले 1 करोड 50 लाखमा निर्माण भएर 3 करोड 20 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ पल शाहको। प्रदीप खड्काको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो प्रकाश, जसले 2 करोडमा निर्माण भएर 2 करोड 75 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो वीर विक्रम 2, जसले 1 करोड 80 लाखमा निर्माण भएर 3 करोड 30 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ पल शाहको। प्रदीप खड्काको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो प्रेम गीत, जसले 1 करोडमा निर्माण भएर 3 करोड 85 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो नाइ नभन्नु ल 4, जसले 1 करोड 29 लाखमा निर्माण भएर 4 करोड ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ पल शाहको। प्रदीप खड्काको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो पिताम्बर, जसले 4 करोडमा निर्माण भएर 4 करोड 56 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो मोहर, जसले 1 करोड 80 लाखमा निर्माण भएर 5 करोड 80 लाख रुपियाँ 31 दिनमा ग्रस कलेक्सन गरेको छ। यहाँ पनि पोइन्ट आउँछ पल शाहको। प्रदीप खड्काको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो लिलीबिली, जसले 2 करोडमा निर्माण भएर 6 करोड 52 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो म यस्तो गीत गाउँछु 1, जसले 1 करोड 50 लाखमा निर्माण भएर 6 करोड 40 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पोइन्ट आउँछ प्रदीप खड्काको। प्रदीप खड्काको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो प्रेम गीत 2, जसले 2 करोडमा निर्माण भएर 6 करोड 90 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो म यस्तो गीत गाउँछु 2, जसले 2 करोडमा निर्माण भएर 6 करोड 80 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ प्रदीप खड्काको। प्रदीप खड्काको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो पुजार सार्की, जसले 2 करोड 50 लाखमा निर्माण भएर 7 करोड 38 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको पनि दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र पुजार सार्की नै हो, जसले 2 करोड 50 लाखमा निर्माण भएर 7 करोड 38 लाख ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि दुवै नायकको पोइन्ट आएको छ। प्रदीप खड्काको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो प्रेम गीत 3, जसले 3 करोडमा निर्माण भएर 7 करोड 63 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पल शाहको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो शत्रु गते, जसले 1 करोड 5 लाखमा निर्माण भएर 12 करोड 65 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ पल शाहको। यो सँगै प्रदीप खड्काको 5 पोइन्ट र पल शाहको 6 पोइन्ट आएको छ। पोइन्टको आधारमा आजको हाम्रो यस भिडियोको विनर हुनुहुन्छ पल शाह। तपाईँहरूलाई भने प्रदीप खड्का र पल शाहमा कुन चाहिँ हिरो मनपर्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।